राज दाई अनि राज दाईको भाइ अनि दिदी हुनुहुन्छ। घरमा घरजम चाहिँ तपाईँकै अन्तिममा भयो।
हो, किनकि अब मानसिक रूपले त सबभन्दा कान्छो मै हो नि।
रूपले त पक्का पनि हो, हेर्दाखेरि कसैले पनि दाई भन्दैन होला।
होइन, के
यस बाहिरबाट हेर्दाखेरि त जस्तो दाई र भाइ भनिरहनु भएको छ नि, उल्टो देखिन्छ हामीले हेर्दा, सरस्वती हेर्दाखेरि। कति वर्षको अन्तर हुनुहुन्छ हजुर?
रूपमा कति छ, 1.5-2 वर्षको फरक छ
ए भाइ होइन कि दाइ जस्तो भने मतलब अलि झन्डो शारीरिक हिसाबमा र अलिकति अब अलि जिद्दी खालको पनि हो, उसको आफ्नै चाहेकै कुरा हुनुपर्ने त्यस्तो हो।
शारीरिक हिसाबमा।
विशेष गरी आजको दिन अलिक फरक खालको दिन, यो चाडपर्व भाङ धतुरो खाने दिन भनिन्छ। राजेश दाईलाई यस्ता खालको चाडले कतिको छुन्छ?
छु।
भाइ बुहारीसँग कतिको भेटघाट हुन्छ?
अब कुन चाहिँ अब सानो बुहारी चाहिँ मधुसँग भेट हुन्छ, अब त्यस्तो केही छैन।
मधु भाउजू, मैले भन्दाखेरि भाउजू विशेष गरी भाइको पनि छोराछोरी ठुलो हुनु भइसक्नु भएको छ। अहिले हेरेको धन्नै धन्नै आफू जत्रै हुनुभएको रहेछ, तपाईँको त यहाँ आइसक्नु भएको थियो। भन्नु खोजेको अब राजेश दाईको पालो रहेछ, पालो त अगाडि नै आउनुपर्ने हो होइन? दिदीलाई के छ यो चाहना चाहिँ?
अब चाहना त अब यस्तो चिजहरू व्यक्तिगतै हो।
यो प्रश्न जहाँ पनि छुट्दैन, चाहे अरू फ्यान होस् चाहे मिडियाकर्मी होस्, राजेश दाईले निकै रमाइलो तरिकाले दिनुहुन्छ उत्तर पनि। पहिला विवाह कहिले गर्ने भन्ने प्रश्नले तनाव दियो, अब तिनजना कहिले हुने भन्ने प्रश्नले तनाव दिइरहेछ। त यो तनाव मुक्त चाहिँ कहिले हुने हो त?
तपाईँले 3जना भन्नुहुन्छ, फेरि एकैचोटि 4जना भइदिएला नि है, होइन? सुनारको 100 चोट, लोहारको एक चोट भए जस्तो। मैले यो अन्तर्वार्ता चाहिँ नि दिएको थिइनँ यस्तो हिसाबले। त्यसकारण यो मानेमा पनि तपाईँ सफल हुनुभयो कि हजारौँ इन्टरभ्यू दिइसकेर पनि तपाईँले चाहिँ एउटा पृथक ढङ्गबाट अन्तर्वार्ता लिनुभयो होइन। त्यसको लागि यहाँ र यहाँको क्रुलाई धेरै धेरै धन्यवाद छ। अब नेपाली दिदीबहिनी दाजुभाइहरूलाई त मैले त्यही नै भन्दै आइरहेको छु होइन। एउटा
राजेश हमालले खानेको ठुलै खालको होला भनेर। आर्टिस्ट खबर .com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शकवृन्द, यतिखेर म नेपालकै मध्य जिल्ला भन्नुपर्छ नवलपुर जिल्लामा आइपुगेको छु र विशेष गरी आजको नवलपुर जिल्लाको यो सामग्री तपाईँको लागि धेरै विशेष हुनसक्छ। नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमालको यो पुर्ख्यौली गाउँ हो भन्दा हुन्छ। यहाँ उहाँ धेरै समय पनि बस्नुभयो र उहाँको सपरिवार भन्दै गर्दा दाजु अनि दिदी अहिले यहीँ हुनुहुन्छ। समग्रमा तपाईँका लागि जहाँसम्म लाग्छ, तपाईँहरूले जहाँसम्म लाग्छ राजेश हमालको सपरिवार, उहाँको दाई, उहाँको भाइ, उहाँको दिदी बहिनी देख्नु भएको थिएन होला। त्यस कारणले धेरैले भन्नुहुन्थ्यो राजेश हमालको धेरै अन्तर्वार्ताहरू गर्नुभयो तर सपरिवारलाई कुराकानी गरिदिनु पर्यो भनेर। आज त्यो संयोग जुरेको छ, उहाँहरूलाई स्वागत गरौँ। राजेश दाई अनि राजेश दाईको भाइ अनि दिदी हुनुहुन्छ। राजेश दाईलाई त अब राजेश दाई भन्नु पनि पर्दैन, तर मिडियामा अलिक कम आउने भएको कारणले दिदीलाई र भाइलाई म परिचय माग्छु।
म राजेश दाईको दिदी, एउटा त परिचय त्यही भइहाल्यो। अब म बेग्लै क्षेत्रमा छु, म चिकित्सा क्षेत्रमा छु, म आफ्नो पेसामा अवगत छु। मिडियामा त्यति देखा पर्दिनँ होला। म पेसाले बालरोग विशेषज्ञ र यो भूमि चाहिँ हामी केटाकेटीमा खेलेको, हिँडेको, दौडेको भूमि हो र यो जिजुमुवाको भूमि हो र त्यसकारण यो भूमिलाई माया लाग्छ र यहाँ अलिकति सदुपयोग हुन लाग्यो, मन्दिर बन्न लाग्यो भन्ने कुराले म खुसी छु। र यसरी खास गरेर गाउँका साथीभाइ, गाउँका गाउँले बासिन्दाहरूको प्रेम, माया, सद्भाव देखेर मलाई धेरै खुसी लाग्यो र आफ्नो पुरानै बचपनको याद आयो। जति बेला यहाँ मेरो जिजुमा होइसिन्थ्यो, त्यति बेला पनि यसरी नै साथ र वातावरण थियो र उहाँले धेरै यस्तो पूजा गर्ने खुवाउने कामहरू गर्सिन्थ्यो। त्यस्तै किसिमको याद आयो। त्यही हो, म खुसी छु।
दिदीको नाम चाहिँ भनिदिनु भएन।
म डाक्टर रिता सिंह, म ओम हस्पिटलमा कार्यरत छु, बालरोग विशेषज्ञ, त्यहाँको विभागीय प्रमुख नै हो।
अहिले चाहिँ काठमाडौँ ओम हस्पिटलमा हुनुहुन्छ। ओके, दाईको चाहिँ
म राकेश हमाल र मलाई चाहिँ नि केही हदसम्म यस जिल्लामा धेरैले चिन्नु पनि भएको छ। म सामाजिक क्षेत्रमा छु। म चाहिँ नि यो सोसल डेभलपमेन्ट एक्टिभिस्ट हो र विभिन्न देशको विभिन्न क्षेत्रहरूमा आफ्नो कार्यक्षेत्रहरू छ र तर अरू ठाउँमा गरे भन्दा पनि आफ्नै गाउँठाउँमा आएर गर्दाखेरि आफूलाई एउटा बढी खुसीको अनुभव हुने, किनभने जसलाई जस्तै जे भए पनि आफ्नो जन्मथलोको चाहिँ नि सबभन्दा माया हुन्छ जन्मथलोपट्टि र यहीँ नजन्मे पनि यहाँ आएर आफ्नो बाल्यकाल हजुरमुवासित बितेका दिनहरू, आफ्ना स्कुलको टाइममा आएर यहाँ छुट्टी मनाएका सब परिवार हामी खेलेका दाजुभाइ दिदीबहिनीहरू सबै बसेर हुर्केको ठाउँ हजुरमुवा एउटा जुन गाउँले वातावरणमा हुर्केको थियो त्यसले एउटा यो भावनात्मक रूपमा यो अझै बलियो बनाएको छ। र यहाँ आएर आज यस यो मन्दिरले हामीलाई सबैलाई एकत्रित गर्ने एउटा सुवर्ण अवसर मिल्यो। त्यसको साथसाथै धेरै वर्षदेखि भेटघाट नभएको एक किसिमले बिर्सिसकेका मित्रहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, आमाहरू, बुवाहरू सबैलाई चाहिँ नि एउटा यो पवित्र भावनाले सबैलाई एकै ठाउँमा लिएर आयो। त्यसले म अत्यन्तै खुसी छु र आगामी दिनहरूमा पनि यस्तै कार्यहरूले हामी सबैलाई एउटा सँगै जुट्ने एउटा प्रेरणा मिलोस् र हामी सबैले एउटा समाजको विकासमा आफ्नो केही न केही भूमिका निर्वाह, चाहे ठुलो होस् सानो होस्, केही न केही भूमिका निर्वाह गर्न पाऊँ भन्ने मैले आशा लिएको छु।
ओके, जस्तो अहिले यहाँ दुईजना मात्रै भइरहँदाखेरि खास दिदी भाइ अथवा सपरिवारमा कति हुनुहुन्थ्यो भन्ने दर्शकलाई कौतूहलता हुनसक्छ, त्यो चाहिँ राज दाईको मुखबाट सुनौँ।
होइन, हामी 5जना छौँ। सबभन्दा जेठी त हाम्रो डाक्टर रिता सिंह हुनुहुन्छ, तर उहाँहरू दुईजना चाहिँ जुम्ल्या हुनुहुन्छ। उहाँ मुनिको रेखा छेत्री भन्ने हुनुहुन्छ। रेखा जीसीजी चाहिँ नि अहिले न्युयोर्कमा गाइनोकोलोजिस्ट हुनुहुन्छ उहाँ। अनि त्यो दुईजना दिदी पश्चात म, जुम्ल्या पश्चात म, अनि त्यसपछि भाइ राकेश, अनि हाम्रो सबभन्दा कान्छी बहिनी चाहिँ नि रूपा छिन्। रूपा पनि अहिले अमेरिकामा बसोबास गर्दै आइरहेको छ र ऊ चाहिँ नि डेन्टिस्ट हो, दन्त चिकित्सक हो ऊ चाहिँ नि।
सबैभन्दा घरमा घरजम चाहिँ तपाईँकै अन्तिममा भयो।
हो, किनकि अब मानसिक रूपले त सबभन्दा कान्छो मै हो नि।
रूपले त पक्का पनि हो, हेर्दाखेरि कसैले पनि दाई भन्दैन होला।
होइन, अब के अब त्यस्तै पर्न गयो। अब अलिकति आफ्नो सोचाइ पनि हो, वातावरण परिवेश पनि त्यस्तै पर्दै गयो, त्यो संजोग मात्र हो।
जस्तो राकेश दाई र राजेश दाईलाई यसो बाहिरबाट हेर्दाखेरि त जस्तो दाई र भाइ भनिरहनु भएको छ नि, उल्टो देखिन्छ हामीले हेर्दा, सरस्वती हेर्दाखेरि। कति वर्षको अन्तर हुनुहुन्छ हजुर?
बरु म कति छौँ, 1.5-2 वर्षको फरक छ। 2 वर्ष। हामी कस्तो छ भने मेरो बुवा मुवाले विवाह गरेको 6 वर्षमा हामी 5जनालाई जन्माउनु भयो। अब 5जनामा त चार कोख मात्रै भयो, एउटा जुम्ल्या भयो। 6 वर्षमा पाँचवटा कोख त सम्भव नहोला, तर 4 कोख भएको हुनाले 6 वर्षभित्रमा उहाँले चाहिँ हामी 5जनालाई पाइसक्नु भएको थियो। त्यस कारण अहिले हामी यसो सरस्वती हेर्दा उस्तै उस्तै पनि लाग्छौँ, दिदीबहिनी दाजुभाइसँगै राख्यो भने पनि। अनि हामीमा त्यही हो, 1.5-2 वर्ष 2 वर्षको अन्तर मात्रै छ।
अब यहाँभरिमा सबभन्दा दिदीलाई भन्यो भने चाहिँ बाल्यकालको कुराहरू अथवा पहिलाका कुराहरू निस्किन सक्छन्, अलि अलि बुझे मान्छेमा। राजेश दाई पहिला कस्तो हुनुहुन्थ्यो? जस्तो अहिलेको लागि त कलाकार अभिनेता सबै थाहा छ, सम्झिन सक्नुहुन्छ सानोको?
धेरै वर्ष भयो, मैले धेरै कुरा त सम्झिन्छ अलिअलि। हुन एउटा कुरा चाहिँ म के भन्छु भने म मेरो ज्ञान आएदेखि ऊ मभन्दा ठुलो, मभन्दा बलियो, मैले ज्ञान पाएदेखि नै भाइ होइन कि दाइ जस्तो।
भने मतलब अलि जन्डो शारीरिक हिसाबमा र अलिकति अब अलि जिद्दी खालको पनि हो, उसको आफ्नै चाहेकै कुरा हुनुपर्ने त्यस्तो हो।
शारीरिक हिसाबमा।
त्यो चाहिँ।
पहिला त टिभी थिएन होला घरमा,
टिभी
तपाईँ अलिक सानो हुँदा त 10-12 वर्ष हुँदा।
थिएन, नेपालमै थिएन, घरमा कसरी हुने।
अब त्यतिखेर भन्न खोजेको मैले यो कलाकारिताको भूत चाहिँ कसरी लागेछ दाइलाई, अथवा घरमा अरू चाहिँ हुनुहुन्न खासै त्यस्तो त्यस्तो लाग्ने?
अनि टिभी नभए पनि चलचित्र भवन त थियो नि होइन। कलाकारिता त अब अलिकति बुझ्ने भएपछि होइन, स्कुलको पछिल्लो दिन या कलेजको दिनहरूमा अलिकति यसप्रति चाहिँ नि अलिकति झुकाव भएको त्यही हो। तर अब फिल्म हेरेर या कुनै ठाउँको चलचित्रहरू हेरेर प्रभावित हुने भन्दा पनि आफ्नै एउटा स्वेच्छा, कलाकारितामा केही गरौँ भन्ने चाहिँ स्वेच्छाबाटै म बढ्ता प्रेरित भएको हो। त्यसैले त्यो बाहिरीको चलचित्रहरूले त मलाई खासै त्यति प्रभाव पारेन। आफ्नो रुचिले गर्दाखेरि चाहिँ नि यसमा लागेको
राकेश दाई यो ठाउँमा अलिक बढी यहाँको मानिसहरूसँग पनि घुलमिल हुनुहुन्छ, समाजसेवा गर्दै आउनुभएको छ। विशेष गरी यहाँ हजुरआमाको जग्गा आज यो शिवालय मन्दिरको शिलान्यास गर्दै गर्दा कति छ अझै पनि जग्गा, अथवा योभन्दा अगाडि मात्रै जग्गा दान पनि गरेको समाचार आइरहेको थियो, त्यो विषयमा थोरै बोलिदिनुहोस्।
यो जग्गा चाहिँ नि खास हजुरमुवाले नारायणीको तिरमा त्यहाँ मन्दिर बनाउनु भएको थियो 36 सालतिर जस्तो लाग्छ, किनभने त्यही साल मेरो व्रतबन्ध पनि भएको थियो र व्रतबन्ध गर्दाखेरि त्यही मन्दिरबाट गरेको मैले। अनि त्यहाँ मन्दिरको पूजाको कन्टिन्युटी चलिरहेको थियो। पछि यो नारायणीको बाढीले नारायणी बगाएर त्यो कुजौली घाटबाट यता छिरेपछि त्यो मन्दिर पनि हाम्रो चाहिँ त्यहाँबाट बग्यो। बगेपछि एउटा हजुरमुवाले जुन पवित्र भावनाले त्यहाँ एउटा धार्मिक स्थलको तीर्थस्थलको रूपमा डेभलप गर्नुभएको थियो त्यसको अब मासियो र हाम्रो गेवाली बाजे जो हुनुहुन्छ उहाँले चाहिँ त्यो मन्दिरको रेखदेख पहिल्यैदेखिबाट त्यहीँ गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मन्दिर विस्थापित भएपछि बाढीको कारणले के गर्ने कहाँ गर्ने भन्ने थियो र हजुरमुवाले चाहिँ नि एउटा त्यो त्यहाँको मन्दिरलाई एउटा स्थायी रूप दिनको लागि यो यहाँ जग्गाबाट आम्दानी चाहिँ नि गराएर मन्दिरको सञ्चालन पूजाआजा सञ्चालन गर्ने भन्ने किसिमको सोच बनाउनु भएको थियो। अनि त्यही सिलसिलामा अब नारायणी मन्दिर गयो। त्यसपछि विभिन्न खण्ड के अरे कालखण्डहरू बिते। अब हाम्रो आफ्नो व्यावसायिक व्यस्तता पनि त्यत्तिकै भयो र अब पछि आएर चाहिँ नि अब हाम्रो यहाँ स्थानीय दिदीबहिनीहरूबाट पनि सबैजनाबाट यो मन्दिरको आवश्यकताको महसुस पनि भयो र हामीले स्वयंले पनि त्यहाँबाट जब मन्दिर लिएर आयौँ, त्यहाँको मन्दिरका केही सामग्री, पूजाका सामग्री, मूर्तिहरू थिए, त्यो लिएर आएर घरमा अस्थायी रूपमा राखिरहेको थियौँ। यसलाई कहीँ सेटल गर्नुपर्छ, जिजुमाको नामको चिजलाई यसले ऐतिहासिक कन्टिन्युटी पाओस्, यसको निरन्तरता रहोस्, उहाँको इच्छा आत्मालाई चाहिँ नि उहाँको जुन थियो त्यसको चाहिँ नि पुरा गर्ने हाम्रो एउटा दायित्व पनि हो, पारिवारिक दायित्व हो। अब आखिर यो उहाँले चाहिँ स्थापना गरेको हो भन्ने हिसाबमा अनि हामीले बनाउने भन्ने कुरो सोचेर अब सबभन्दा राम्रो ठाउँ चाहिँ नि यहीँ हुन्छ होला भनेर र त्यसमाथि पनि अब यहाँको समूह पनि समुदाय पनि एकदमै यसमा जुटेर लाग्ने जुन मनसाय प्रकट देख्यौँ, हामीले ठान्यौँ कि यो सबभन्दा राम्रो हुन्छ समाजलाई सबैको चाहिँ नि एड्रेस गर्नको लागि, सबैलाई एउटा सहभागी गराउनको लागि सबभन्दा राम्रो ठाउँ यहाँ हुन्छ भनेर हामीले यहाँ बनाउने सुरु गरेको।
अर्को जिज्ञासा मेरो, केही समय अगाडि मात्रै जग्गा दान गरिरहनु भएको थियो, यहीँका यतैका नेपाली बासिन्दा हुनुहुन्छ?
हो। उहाँ पनि अब हाम्रो हजुरआमैसँगै सरोकार राख्नुहुन्छ, किनकि अब विशेष गरिकन यो क्षेत्र जहाँ हामी छौँ अहिले हजुरआमाको क्षेत्र भए हुनाले नै अब धेरै कुराहरू उहाँसँगै गाँसिन्छ, उहाँसँगै जोडिन्छ। अब हामीले त खालि त्यसको निरन्तरता दिने मात्रै हो। चार परिवारहरू हुनुहुन्थ्यो होइन। अब एकजना चाहिँ नि फलामको काम गर्ने व्यक्ति, अरू दुईजना खेती किसानी गर्ने, थारू समुदायकै हुनुहुन्छ होइन, उहाँहरू थारू समुदायको हुनुहुन्छ। पहिला अब 35-40 वर्ष अगाडि, अझ त्योभन्दा पहिला अब गाउँघरमा अब सबै किसिमको व्यक्तिहरू चाहिने होइन, फलामको काम गर्ने व्यक्ति पनि चाहियो, अरू खेती किसानी गर्ने व्यक्ति पनि चाहियो।
अझै पहिला
त्यो हिसाबले चाहिँ नि उहाँहरूलाई यो गाउँमा राखिएको र हजुरआमाले चाहिँ नि आफ्नै रेखदेखमा उहाँलाई चाहिँ राख्नुभएको थियो। र एक हिसाबले उहाँहरू चाहिँ नि हाम्रो हजुरआमाको सुकुम्बासी हुनुहुन्थ्यो।
र त्यही हो, हामीले चाहिँ आफ्नो हजुरआमाको सुकुम्बासीलाई चाहिँ नि पुनर्स्थापना गरिदियौँ होइन। उहाँकै अर्को एउटा ठाउँमा जग्गा दिएर चारजना परिवारलाई चाहिँ नि आफ्नो आफ्नो हिस्साको जग्गा दिएर चाहिँ नि उहाँहरूकै स्वामित्वमा त्यो जग्गा होस्, उहाँहरूकै चाहिँ नि लाल पूर्जा होस् भन्ने हेतुले चाहिँ नि हामीले उहाँहरूको नाममा त्यो जग्गाहरू दियौँ। अब त्यो चाहिँ नि हामीले आफ्नो तर्फबाट गर्ने भन्दा पनि हजुरआमाको उत्तरदायित्व चाहिँ नि वहन गरिदिएको हो, किनकि उहाँहरूको स्थापना चाहिँ नि त्यही कालदेखि नै भएको थियो। र अहिले यो पनि यो जुन अहिले हामी जग्गामा मन्दिर खोल्दैछौँ, यो पनि हजुरआमाले आफ्नो कालमै आफू छँदाखेरि नै उहाँले चाहिँ नि यो यति जग्गा चाहिँ नि यसमा मन्दिरैको लागि हो भनेर उहाँले छुट्याइदिनु भएको थियो। जबकि उहाँले कोही पनि आफ्नो नातेदारको नाममा पनि राख्न सक्नुहुन्थ्यो, आफ्नो नाममा राख्न सक्नुहुन्थ्यो, हामीहरूकै नाममा राख्न सक्नुहुन्थ्यो होइन। त्यो हुँदाहुँदै पनि उहाँले चाहिँ भन्नुभयो होइन, यो एउटा टुक्रा जग्गा चाहिँ नि म मन्दिरको नाममा राखिदिन चाहन्छु र यसमा चाहिँ नि त्यो उसले भने जस्तो नारायणी किनारमा मन्दिर हुँदाखेरि चाहिँ नि त्यो मन्दिरको लागि यही जग्गाबाट चाहिँ नि थेगियोस् सामग्रीहरू भनेर राखेको थियो। अब कालान्तरमा त्यो मन्दिर चाहिँ नि बग्यो। अब त्यो बगिसकेपछि अब यो उहाँले नै अब उहाँको मनसाय नै त्यही थियो कि यसमा मन्दिरको चाहिँ यो हिस्सा होस्, मन्दिर बनोस् भनेर। अब त्यसमा हामीले अन्यथा गर्ने त कुरै आएन। त्यस कारण ढिलो चाँडो जे जस्तो भए पनि आज यो पावन अवसरमा, आज शिवरात्रिको दिन चाहिँ नि सबैजना यहाँको छरछिमेकीहरू, गाउँलेहरूको पनि सबैको सहमत भयो कि आजकै एउटा पावन अवसरमा यहाँ मन्दिर स्थापना गरौँ भन्ने सबैको मनसाय भयो, सबैको इच्छा पनि भयो। र हामी यही हो, सबैजनासँग हातैमालो गरेर आज चाहिँ नि यो सम्पन्न गरेको छौँ। हामीलाई चाहिँ नि अत्यन्त नै खुसी लागेको छ, किनकि हजुरआमाको नाममा केही गर्न सक्यौँ होइन, किनकि यो क्षेत्र भनेको उहाँकै हो। हामी यहाँ आउनु, हामी यहाँ बस्नु भनेको पनि उहाँकै then हो। त्यसकारण आज उहाँको नाममा केही गर्न पायौँ। उहाँकै पालादेखिको चाहिँ नि हाम्रो पुजारीहरू हुनुहुन्छ, गेवालीजीहरू, उहाँहरूले नै चाहिँ नि आज पूजाआजा गरेर आज मन्दिरको चाहिँ नि हामीले एक हिसाबले चाहिँ नि शिलान्यास गर्न पायौँ।
आज महाशिवरात्रिको अवसर पारेर यो एउटा पुण्य काम गरियो। हुन त राजेश हमाल, राकेश हमाल योभन्दा अगाडि पनि सामाजिक सेवामा लागिरहनु भएको हो। विशेष गरी आजको दिन अलिक फरक खालको दिन, यो चाडपर्व भाङ धतुरो खाने दिन भनिन्छ। राजेश दाईलाई यस्ता खालको चाडले कतिको छुन्छ?
अब यो अवसर पनि कम नसाको अवसर छ यो, होइन? आजको यो जमघट, अब हामी अहिले दिदीले पनि भन्नुभयो, भाइले पनि भन्यो, सायद अब काठमाडौँमा त हामी भेटघाट भइ नै रहन्छ, तर हाम्रो यो पुर्खौली थलोमा चाहिँ नि हामी तिनजना भेटघाट भएको सायद वर्षौँपछि हो होइन। त्यसको पनि बेग्लै रमाइलो छ। अब म आफ्नो कार्यले व्यस्त भएको कारणले गर्दाखेरि यहाँको चाहिँ नि टोलवासीहरू, छरछिमेकीहरूसँग पनि यसरी प्रत्यक्ष भेटघाट गर्न चाहिँ नि त्यति पाइरहेको थिइनँ। कोही कोहीसँग त पाएको थिएँ, अब भाइ चाहिँ नि धेरै आइरहन्थ्यो। त्यो पनि एउटा सुनौलो अवसर हो होइन। उहाँहरूले पनि मलाई कमसेकम टिभीमा मात्रै नभएर नजिकै देखेर चाहिँ नि चिन्ने मौका पायो, मैले पनि उहाँहरूलाई चाहिँ नि भेट्ने मौका पाएँ, त्यो पनि सुनौलो अवसर हो। त्यसकारण आजको शिवरात्रिमा त भाङ धतुरो के को पनि आवश्यकता छैन, त्यत्तिकै नसा चढिरहेछ
दाइलाई चाहिँ समग्रमा चाडपर्वले छुने भनेको जस्तै दसैँ तिहार अरू कुनै चाडले अलिक बढी चाहिँ यो चिजले चाहिँ मलाई छुन्छ, अलिक बढी जमघट भइन्छ भन्ने खालको।
होइन। म त अहिले कस्तो बिन्दुमा पुगेको छु भने हामीले चाहिँ नि आफ्नो परम्परा, आफ्नो चाडबाड, आफ्नो संस्कृति चाहिँ नि जोगाइराख्नुपर्छ, बचाइराख्नुपर्छ भन्नेमै छ। किनकि अहिले अब नेपाली समाज आधुनिकताको चाहिँ नि नाममा विभिन्न किसिमको विचलनहरू आइरहेछ होइन। आफ्नो परम्परा, संस्कृति, रीतिरिवाजहरूबाट चाहिँ नि या त टाढिने, या त त्यसलाई छोट्याउने, या त त्यसलाई उ गर्ने भइरहेको छ। त्यसकारण आज चाहिँ नि मैले अझ झन् महत्त्व देखेको छु कि यसलाई चाहिँ नि यस्तो हाम्रो चाडबाड, हाम्रो चाहिँ नि रीतिरिवाजहरूले चाहिँ निरन्तरता पाओस्, किनकि यसैमा चाहिँ नि हामी सबैको पहिचान छ। यो गुम्यो भने हामी नेपाली हुनुको अस्तित्व होइन, जुन धर्ममा हामी लागेको छौँ त्यो धर्मको मा हुनुको अस्तित्व नै मेटिन्छ। त्यसकारण मेरो लागि त सबै चाड पर्वहरू प्रिय छन्। अब मैले प्राय चाहिँ नि एउटा धर्म विशेषसँग गाँसिएको हुनाले तिनीहरू मनाउने गर्छु, तर अन्यहरूको पनि त्यही किसिमको मनस्थिति होस् भन्ने पनि मलाई इच्छा छ। जसरी अब आफ्नो चाडबाड, मैले मनाउने चाडबाडलाई निरन्तरता पाएको जस्तै अर्को धर्ममा लाग्नुभएको व्यक्तिहरूको पनि उहाँहरूको पनि संस्कृति चाडबाडले चाहिँ निरन्तरता पाइरहोस् होइन, किनकि त्यो नै सबै समुदायको आफ्नो आफ्नो पहिचान हो। र त्यो पहिचानलाई नबिर्सिएर अन्धोधन्धो आधुनिकताको नाममा चाहिँ नि कसैले पनि आफ्नो रीतिरिवाज, आफ्नो संस्कृति कुनै पनि धर्ममा भएको, कुनै पनि संस्कृतिमा भएको, क्षेत्रमा भएको नेपालीहरूले त्यसलाई कायम राखिरहन्, निरन्तरता दिइरहन्, किनकि यसैमा चाहिँ नि नेपाल र नेपालीको भलो छ। यही नै हाम्रो असली पहिचान हो। अब यो अहिले आधुनिकताको नाममा चाहिँ नि मान्छेहरू धेरै चाहिँ नि बहकिरहेका छन् होइन, बाहिरी संस्कृतिदेखि, बाहिरी परिवेशदेखि, बाहिरी रहनसहनदेखि। त्यो चाहिँ नि त्यति महत्त्वपूर्ण भूमिका हामीहरूलाई राख्दैन, किनकि हाम्रो जरो के हो, हाम्रो पहिचान के हो, हामीले पछि गएर बिर्स्यौँ भने हामी न यताको न उताको हुन्छौँ। पूर्ण रूपमा पनि हामी त्यो बाहिरी संस्कृतिको हुन सक्दैनौँ र फर्केर हेर्दाखेरि हाम्रो जे थियो त्यसलाई पनि हामीले मासेर छोडिसकेका हुन्छौँ। त्यस कारण हामी न यताको न उताको हुन्छौँ। त्यस कारण हाम्रो भलो त त्यही छ कि जुन हाम्रो रीतिरिवाज होस्, संस्कृति होस्, यस्तो चाडबाड होस्, यसले एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ कि तपाईँ ईश्वरमा भगवान्मा आस्था राख्नुहोस् नराख्नुहोस् त्यो आफ्नो ऊ छ, तर चाडबाड यस्तो कुराहरू चाहिँ नि तपाईँको परम्परासँग गाँसिएको हुन्छ, तपाईँको चाहिँ नि रहनसहनसँग गाँसिएको हुन्छ, तपाईँको पहिचानसँग गाँसिएको हुन्छ। त्यस कारण त्यसलाई जीवित राख्नुपर्छ हामी सबैले।
चाडपर्वमा आफ्नो आफन्तहरू बढी भेटिन्छ भनिन्छ होइन, टाढा टाढाको पनि भेट्न आइन्छ भनिन्छ। तपाईँहरू त सबैजना काठमाडौँमै हुनुहुन्छ, भेटघाट चाहिँ कतिको हुन्छ दिदी? राजेश दाईको घर जानुहुन्छ कि दाई आउनुहुन्छ कि चाडपर्वै कुर्नुपर्छ?
होइन, अब हामी तिनैजना व्यस्त छौँ है। म पनि व्यस्त छु आफ्नै पेसामा है। मलाई पनि दिन हेरेर जोडेरै भेटघाट गर्ने कार्यक्रम गर्नुपर्छ र प्रत्येक उहाँ पनि नेपालभित्र नेपाल बाहिर, राकेश पनि अब उहाँको लागि त तपाईँहरूलाई थाहा छँदैछ आफ्नै। त्यसले गर्दाखेरि मौका मिलेसम्म भेट्छौँ, त्यस्तो केही छैन। मैले बोलाएको बेलामा मैले केही आयोजना गरेँ घरमा भने उनीहरू दुवैजना अवश्य आउनुहुन्छ। अनि उतातिर पनि अब जान्छु।
भाइ बुहारीसँग कतिको भेटघाट हुन्छ?
अब कुन चाहिँ अब सानो बुहारी चाहिँ मधुसँग भेट हुन्छ, अब त्यस्तो केही छैन।
मधु भाउजू मैले भन्दाखेरि भाउजू
अब धेरै त भेट हुँदैन भनिहालेँ नि, म पनि व्यस्त छु। अब त्यहाँ गएको बेलामा भेट हुन्छ, चाडबाडमा चाहिँ हुन्छ।
चाडबाडमा चाहिँ नि भेट हुन्छ हाम्रो अवश्य पनि,
चाडपर्वमा चाहिँ छुट्टिँदैन भनौँ न होइन?
छुट्टिँदैन।
जस्तो अब अन्तिम अन्तिम कुराकानी गर्छु, किनकि अहिले एकछिनको यहाँ कुरा एउटा दुइटा बाँकी नै छ यहाँको कुराकानी गर्न। पारिवारिक कुराकानीहरू थाहा नभएकालाई मैले अलिअलि खोतल्न मात्रै खोजेको हुँ। विशेष गरी भाइको पनि छोराछोरी ठुलो हुनु भइसक्नु भएको छ, अहिले हेरेको धन्नै धन्नै आफू जत्रै हुनुभएको रहेछ, तपाईँको त यहाँ आइसक्नु भएको थियो। भन्न खोजेको अब राजेश दाईको पालो रहेछ, पालो त अगाडि नै आउनुपर्ने हो होइन? दिदीलाई के छ यो चाहना चाहिँ?
अब चाहना त अब यस्तो चिजहरू व्यक्तिगतै हो। अब एउटा भाइको छोराछोरी भयो, रमाएँ, खुसी भएँ, माया लाग्छ, माया गरेँ। अब अर्कोको पनि त्यही हो। अब बाँकी त अब आफ्नो बाबुआमाकै इच्छा हो।
यही कुरा पहिला एकचोटि राकेश दाईलाई सोध्छु। राजेश दाईमा सल्लाह अलिअलि हुन्छ कि?
हुन्छ, सल्लाह लिनुपर्ने कुरामा सल्लाह हुन्छ, अब नत्र भने अब त्यस्तै त हो नि, दुइटैको जिन्दगी व्यस्ततामा छ, त्यसले गर्दाखेरि अब आवश्यकतामा सल्लाह हुन्छ।
राजेश दाईलाई यो प्रश्न जहाँ पनि छुट्दैन, चाहे अरू फ्यान होस् चाहे मिडियाकर्मी होस्, राजेश दाईले निकै रमाइलो तरिकाले दिनुहुन्छ उत्तर पनि। पहिला विवाह कहिले गर्ने भन्ने प्रश्नले तनाव दियो, अब तिनजना कहिले हुने भन्ने प्रश्नले तनाव दिइरहेछ। त यो तनाव मुक्त चाहिँ कहिले हुने हो त?
तपाईँले तिनजना भन्नुहुन्छ, फेरि एकैचोटि चारजना भइदिएला नि है, होइन? सुनारको 100 चोट, लोहारको एक चोट भए जस्तो होइन। अब होला त्यस्तै हो। अब एउटा पारिवारिक सोच विचार अनुसार नै चलिरहेछौँ हामी, त्यस्तो कुनै ऊ छैन। अब बाहिरबाट हेर्दाखेरि त अलि अस्वाभाविक नै लाग्छ होइन, विवाहित जीवनमा अब कति 3-4 वर्षै भइसक्यो गाँसेको, परिवार किन भएन भनेर। तर हाम्रो लागि चाहिँ यो आफ्नै सोच विचार अनुसार नै चलिरहेछौँ।
ढिला भयो जस्तो लाग्छ कि केही लाग्दैन आफूलाई अलिअलि?
यस्तो कलकलाउँदो उमेरमा के ढिला हुने, भर्खर त बैसो चढेको छ।
देखिन्छ त तपाईँले बोलेको कुरा। ओके, दिदीले को बन्छ करोडपति पछिल्लो समय दाईको टेलिभिजन सो आइरहेको छ, हेर्न भ्याउनु भएको छ?
अलिअलि फाटाफुट्टा हेरेको थिएँ, पुरा त हेर्न भ्याएन।
फाटाफुट्टै
कहिलेकाहीँ यसो टिभीमा आएको बेलामा धेरै एपिसोड भइसक्यो क्यारे, दुईवटा एपिसोडको सम पार्ट्स चाहिँ हेरेको छु।
हेर्नु भएको छ। ओके, दाइले हेर्नु भएको छ?
मैले हेरेको छु यो एउटा, मतलब त्यही पुरा हेरेको छैन, केही अंशहरू हेरेको छु।
राजेश दाई अहिले पछिल्लो समय टेलिभिजनमा राजेश दाईलाई कहाँ देख्ने, फिल्ममा आउनु भएन भन्दै गर्दा अहिले को बन्छ करोडपति यो माध्यम बनेको छ। अहिले गाउँमा पनि भन्दै हुनुहुन्थ्यो, सधैँ टिभीमा हेरिन्थ्यो, आज हेर्न पाइयो, हिजो भर्खर हेरेको पनि भन्दै हुनुहुन्थ्यो कतिले। कस्तो भइरहेछ सो एउटा कुरा। र पछिल्लो भुवन केसी र अनमोल केसी आउनुभएको थियो, तपाईँको सहकर्मी कलाकार पनि भनौँ होइन भुवन केसीलाई, कतिको व्यस्त हुनुहुन्छ केबिसीमा?
केबिसीमा व्यस्तै छु। हुन त हाम्रो अब त्यसको सुटिङ चाहिँ प्रत्येक दिन हुँदैन, हप्तामा एकचोटि हुन्छ त्यसको सुटिङ। त्यसले गर्दाखेरि अब दैनिकी हिसाबमा त त्यति व्यस्त छैन। तर अब यो को बन्छ करोडपतिको अब अस्ति त कलाकार आउनुभयो, त्यो एउटा विशेष कार्यक्रम थियो। तर मनसाय चाहिँ यसको के हो भने आम नेपाली दिदीबहिनी दाजुभाइहरू होइन, विभिन्न ठाउँमा जुन छरिनु भएको छ सबैजनाको सहभागिता होस् होइन भनेर चाहिँ नि यो खोलिएको मञ्च हो। र यसमा खालि अब एक पुँजी जित्ने त आफ्नो ठाउँमा छँदैछ, तर पुँजी जित्नुको अलावा चाहिँ त्यहाँ आएर केही आफ्ना मनसायहरू, केही भावनाहरू, केही कुराहरू पनि अलिकति छलफल होस्, पोखियोस्, ताकि विभिन्न पृष्ठभूमिको, विभिन्न क्षेत्रको होइन, विभिन्न जीवनशैली अपनाउनु भएको नेपाली दिदीबहिनी दाजुभाइहरू आएर आफ्ना कुराहरू हामीसँग र टेलिभिजनको मार्फत अन्य नेपालीहरूसँग पनि सेयर होस् भन्ने चाहिँ नि यो प्रोग्रामको चाहिँ नि मनसाय हो। अब धेरैलाई लाग्दो हो कि यो भारतको जस्तो प्रोग्राम हो भनेर, तर यो भारतको प्रोग्राम होइन, यो चाहिँ नि बेलायतको फ्रेन्चाइज हो। को बन्छ करोडपति 120वटा राष्ट्रमा यसको चाहिँ विभिन्न भाषामा प्रसारण हुन्छ। त्यस्तै गरी अहिले नेपाली भाषामा चाहिँ नि आएको छ, तर यसको मूलभूत फ्रेन्चाइज चाहिँ नि बेलायती फ्रेन्चाइज हो, जुन भारतले पनि लिएको छ, हामीले पनि लिएका छौँ। त्यस कारण मलाई रमाइलो भइरहेछ, किनकि विगतमा चलचित्र खेल्दाखेरि अब म चलचित्रमा खेल्थेँ, चलचित्रहरू दर्शकको सामुने जान्थ्यो, म चाहिँ नि प्रत्यक्ष भेटघाट हुँदैन थियो। तर को बन्छ करोडपतिको मार्फत चाहिँ नि दर्शकहरू चाहिँ नि कोही न कोही आफ्नो हैसियतमा चाहिँ आउनुहुन्छ, हट सिटमा मेरो अगाडि बस्नुहुन्छ, प्रत्यक्ष चाहिँ नि केही कुराहरू हुने मौका पाउँछ। त्यो पनि मेरो लागि एउटा सौभाग्य हो कि होइन। अब कोही विभिन्न उमेरको आउनुहुन्छ होला, कसैको चाहिँ नि बाल्यकालमा मेरो चलचित्र हेरेको अनुभवहरू होला, मलाई भेट्ने अनुभव होला, त्यसले पनि एउटा रोचकता दिएको हुन्छ।
अन्तिममा आजको विशेष यो दिन जहाँसम्म लाग्छ, अब यो मन्दिर बन्दै गर्दा पुरा हुँदाखेरि फेरि पनि एकचोटि रिबन काटिन्छ होला, राजेश दाईको उपस्थिति रहन्छ कि रहँदैन?
अवश्य पनि रहन्छ, किनभने अब हामी यसलाई अब कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामीहरू बसेर छलफल पनि गर्छौँ। अब यस्तै कुनै एउटा पावन दिन छानेर होइन त्यसको चाहिँ नि अब सुरुवात पनि गर्छौँ र सबैजनाको सरसल्लाह लिएर कस्तो हिसाबले जाने भन्ने कुरा पनि हामीले निर्णय गर्छौँ। अब त्यस कारण अब यसमा त हामी जुटिसक्यौँ। रिबन काट्ने त धेरै ठुलो कुरा भएन, त्योभन्दा अगाडिका पाटोहरूमा चाहिँ नि अत्यन्त सक्रियताका साथ हामी जानेछौँ।
त्यति अन्तिममा केही भन्नु मन लागेको छ? यहाँका धेरैले तपाईँलाई आज धेरै पछि भेटियो भन्नुभयो, सबैलाई भन्न भ्याइसक्नु भएको छैन, के भन्नुहुन्छ?
होइन, अब मलाई पनि खुसी लाग्यो, मलाई पनि आफ्नो बचपन याद आयो। अब यस्तो हुन्छ, मान्छे जति बुढो भए पनि जब बचपनको इन्भाइरोमेन्टमा पुगिन्छ नि, अनि आफूमा पनि त्यो किसिमको फिलिङ आउँदो रहेछ कि। अनि त्यस्तै किसिमको फिलिङ आइरहेछ। केटाकेटीमा यहाँ दौडेको उफ्रेको है, मभन्दा माथि मेरो मम्मी, मुवाभन्दा माथि हजुरमुवा, अब त्यो एउटा सानो बच्चाको जुन फिलिङ थियो नि, त्यस्तो किसिमको कता कता त्यो पलाएर आउँदो रहेछ। त्यो एउटा पाटो भयो भने अर्को पाटो त अब मलाई खुसी लागिरहेछ कि जिजुमाको जग्गामा हामी केही गर्न आँटिरहेछौँ र यहाँ केही बन्नेवाला छ र गाउँले दाजुभाइहरू सबैजना खुसी हुनुहुन्छ। त्यही हो, thank you.
आकाश दाई केही छ हजुरसँग?
मान्छेको जीवनमा सबभन्दा ठुलो कुरै आत्मसन्तुष्टि हो र चाहे त्यो धन होस् नहोस्, नाम होस् नहोस्, सबभन्दा ठुलो मान्छेको एज अ व्यक्तिको हिसाबमा आत्मसन्तुष्टि हो। र जुन आत्मसन्तुष्टि आज मलाई मिलेको छ कि हामीले हजुरमुवाको नाममा केही गरिदिन सक्यौँ भन्ने, मलाई लाग्छ सबभन्दा हर्षको क्षणहरूमध्येको एउटा क्षण हो यो। र यसरी गाउँमा बसेर एउटा मन्दिर स्थापना गरेर एउटा इतिहास बनाउन पहलमा जुन सबै हामी परिवार जुट्यौँ, गाउँले जुट्नुभयो, समाज जुट्नुभयो, यसरी जुन यो एकताको भावना प्रकट भएको छ, यही नै मेरो लागि ठुलो आत्मसन्तुष्टि हो।
ओके, अन्त्यमा चाहिँ artistkhabar.com र देवचुली टेलिभिजन हेरेर बस्नुभएका दर्शकका लागि विशेष गरी नवलपुरवासी अझै बढी विशेष भन्नु छ होला, समग्र नेपालीलाई के भनिदिनुहुन्छ?
अनि विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद छ, किनकि अब अन्तर्वार्ता त मैले हजारौँ दिइसकेँ विभिन्न ठाउँमा होइन, तर यसरी आफ्नो पुर्खौली भूमिमाथि नै उभिएर आफ्नै परिवारको सदस्यहरूसँग चाहिँ बसेर सायद मैले यो अन्तर्वार्ता चाहिँ दिएको थिइनँ यस्तो हिसाबले। त्यसकारण यो मानेमा पनि तपाईँ सफल हुनुभयो कि हजारौँ इन्टरभ्यू दिइसकेर पनि तपाईँले चाहिँ एउटा पृथक ढङ्गबाट अन्तर्वार्ता लिनुभयो होइन। त्यसको लागि यहाँ र यहाँको क्रुलाई धेरै धेरै धन्यवाद छ। अब नेपाली दिदीबहिनी दाजुभाइहरूलाई त मैले त्यही नै भन्दै आइरहेको छु होइन, एउटा स्नेह छ, एउटा साइनो छ, यो गहिरिँदै जाओस्, घाँसिँदै जाओस्। आज शिवरात्रिको दिन हो, यहाँहरू सबैलाई चाहिँ नि शिव भगवानले चाहिँ नि सुख प्रदान गरून्, यहाँहरूको जीवन चाहिँ नि मङ्गलमय होस्, शुभमय होस्, यही नै छ मेरो।
Thank you so much समय अनि जानकारीका लागि। Thank you.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।